बाल्य अवस्था पवित्र थिइन्छ, पाइन्छ सुन्दरले पाल्ना। माटो हेरी जलमल छरौ, छरौ ज्ञानमा लगानी, टाढा टाढा गगन मुनि खुल्नेछ एउटा शुभ बिहानी। धन्यवाद छ उद्घोषकज्यू, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथि आश्रित वर्गहरू, एक हातमा ढल अर्को हातमा तराजु लिएर निष्पक्ष रूपमा निर्णय गर्न आउनुभएका निर्णायक मण्डलज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापक एवं शिक्षा गुरुवर्गहरूलाई पनि म आकाश बस्नेत तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। त्यसै गरी एक निधारमा टिका, गलामा विजयको हार पहिरन आउनुभएका मेरा प्रतिस्पर्धी मित्रहरू, त्यसै गरी तालीको गडगडाले मलाई यहाँ स्वागत गर्न आउनुभएका अप्रतिस्पर्धी मित्रहरूलाई म आकाश बस्नेतबाट फेरि पनि न्यानो अभिवादन टक्राउँदै आज यस 60औं बाल दिवसको अवसरमा नगरपालिकाले द्वारा आयोजित बाल दिवस कार्यक्रममा म सहभागिता जनाउनमा धेरै भाग्यशाली ठान्दछु र बालबालिकामा लगानी सुनिश्चित भवातीको थालनीमा शीर्षकमा आफ्नो केही विचार भन्न चाहन्छु। बालबालिका भनेको 16 वर्षभन्दा कम उमेर भन्ने बालबालिकालाई भन्ने गरिन्छ। यो एकदम गम्भीर विषय लैदिएकोले विश्वका विभिन्न सङ्गठनहरूले पनि बाल अधिकारको लागि विभिन्न कामहरू गर्दै आइरहेको छ। नेपाल सिर्जनाको बाटो हो, प्राकृतिक सुन्दरताको माटो हो। यस माटोलाई हामीले भर्न पाटोले भर्नुपर्छ। हामीले लगानी गर्नुपर्छ, लगानीको बिउ छर्नुपर्छ। लगानी भनेको कुनै पनि चिज उत्पादन गर्नका लागि गरिने खर्च हो। यो व्यक्ति, समाज र राष्ट्रले गर्ने गर्छ। हामीले यही आर्थिक वर्ष 2080 र 81को तथ्याङ्क नै हेरौँ न, नेपाल सरकारले बजेटको कुल 11% शिक्षामा लगानी गरेको छ। यो लगानी बालुवामा पानी हालेको जस्तो पनि हुँदैन। शिक्षा क्षेत्रमा 1 खर्ब 97 अर्ब पैसा रकम विनियोजन गरेकोले यसको प्रतिफल आउनुपर्छ। हरेक बालबालिकाको अनुहारमा खुसीको मुहार झल्किनुपर्छ। बाँझो खेतमा दुबो र सिरपाई केही फलाउँदैन महोदय। हाम्रो दिमाग पनि बाँझो खेत जस्तै हो। समयमा यसलाई सिँचाइ गरी धान मल गरी तब त धानका माला झलझल झल्किन्छन्। त्यसैले भनिन्छ भोकन्ते विद्या र धावन्ती खेती उखान चलेको छ। यो उखानलाई हामीले समयअनुसार बदलिनुपर्छ। त्यसैले हामीले लगानीको बिउ छर्नुपर्छ। जस्तै खान्छ उस्तै पाउँछ। लगानीको सन्दर्भमा म आफ्नो यो भनाइराख्न चाहन्छु कि 1 वर्षको समृद्धि चाहनुहुन्छ भने बाली उम्राउनुहोस्, 10 वर्षको समृद्धि चाहनुहुन्छ भने रुख रोप्नुहोस् र 100 वर्षको समृद्धि चाहनुहुन्छ भने बालबालिकामा लगानी गर्नुहोस्। हो, बालबालिकाको खाली पानामा जे लेख्नुहुन्छ त्यही देख्नुहुन्छ। हामी सगरमाथामा उभिएको देशमा बसेर खाल्टोमा बाँचिने कुरा गर्दै नगर्नुहोस्। तपाईँ हामी सगरमाथा चढ्ने हो। त्यसैले राष्ट्र, व्यक्ति र समाजले यसमा लगानी गर्नुपर्छ। ज्ञान र विज्ञानको बिउ छर्नुपर्छ। जोन डिवेले भनेका थिए, शिक्षा जीवनको तयारी होइन, शिक्षा नै जीवन हो। त्यसैले यसमा लगानी गर्नुपर्छ। रातले अगस्त दिन बनाउँछ महोदय। त्यसै गरी जोन लकले पनि भनेका थिए, बालबालिकाको मस्तिष्क भनेको एउटा खाली डालो हो, त्यसमा फुलले भर्ने कि खोइसाले भर्ने यो लगानीमा भर पर्छ। त्यसै गरी उत्तिसको बिरुवा रोपेर कहिले पनि गुराँस उम्रिँदैन। कतै देख्नुभएको छ त? छैन नि। गुराँसको सुन्दरता पाउन गुराँस नै रोप्नुपर्छ। त्यसैले आजदेखि नै हामीले लगानी गर्नुपर्छ। लगानीपछि सिकाइको प्रक्रिया सुरु हुन्छ। यो संसार एउटा सुन्दर फुलबारी हो। त्यसमा फुल रोप्नलाई परम्परागत औजारले मात्रै हुँदैन, त्यसको लागि सिप र व्यवहारको धारिलो हतियार चाहिन्छ। फिनल्यान्ड र नर्वे जस्ता युरोपियन राष्ट्रहरूले शिक्षामा लगानी गरेर सम्पन्न भएका छन्। हाम्रो छिमेकी राष्ट्र चीनले प्राविधिक शिक्षामा लगानी गरेर अहिले संसारलाई सबै थोक बेच्ने मालिक बनेको छ। त्यही राष्ट्र चीनको अगाडि हामी दिनहीन भएर बस्न हाम्रो लाजको कुरा होइन। अत म लास्ट अन्तिममा भन्न चाहन्छु कि बालबालिकाको राम्रो कुरा सिद्धिन पाइँदैन र सिद्धिन पाएको कुरा पनि राम्रो हुन्छ भन्ने छैन। त्यसैले बालबालिकाको जीवनलाई काँचो माटो सम्झेर त्यसलाई हिलो र गिलो नबनाइदिनुहोस्, त्यसलाई श्रम, सिप र सम्पन्नताको माला लगाइदिनुहोस्। भोलिको देश आफै सम्पन्न हुनेछ। त्यसैले बालबालिकामा लगानी गरौँ, सुनिश्चित भविष्यको थलानी गरौँ। जय बालबालिका, जय बालबालिका। हस्त, धन्यवाद।